मर्निङ सबैजनालाई, welcome to yet another video. आज चाहिँ अलि डिफ्रेन्ट हुनेछ है। आज चाहिँ म बाइक राइड जाँदैछु। कुरिनटारसम्मको हुनेछ यो राइड। सो 3 डेज 2 नाइट्सको हुन्छ होला, बस्छौँ हामी। सो मनोकामना चाहिँ मनोकामना हिल क्रेस्ट रिजोर्टमा बस्छौँ हामी। एक्चुअली यो चाहिँ अफिसको इभेन्ट हो। म र म एकजना साथी चाहिँ हामी बाइकमा जाँदैछौँ। सो ऊ चाहिँ अहिले सीतापाइलामा छ, अहिले लगभग 7:30 भएको छ। सो अब यहाँबाट निस्किन्छ म अनि सीतापाइलामा भेट्छु, त्यसपछि हामी कुरिनटार जान्छौँ है, मनोकामना हिल क्रेस्ट रिजोर्टमा। सो जाउँ है त। So this is my ride. र अब चाहिँ जानुपर्छ है, 7:30 भइसक्यो, लेट हुन्छ होला, 5 टु 6 आवर्स लाग्छ होला। हामी रिजोर्टसम्मै मनोकामनासम्मै बाइकमै जान्छौँ। हामी यता भेट भयो है हाम्रो केशव दाई। ल अब हामी गयौँ है त। सो अब हामी चाहिँ धार्के आइपुग्यो है। We reach to Dharke. अब यहाँबाट चाहिँ बाटो राम्रो छैन होला। यो त ठुलो भएछ त पहिलाभन्दा। गोर्खा ब्रिज, गोर्खा जाने ब्रिज है, मर्स्याङ्दी ब्रिज। पुग्न लाग्यो है। अब हामी 10 टु 15 मिनट लाग्ला कि कुरिनटारको ठ्याक्क माथि पुगिसक्यो हामी। अघि त्यहाँबाट कुरिनटारबाट भ्यू चाहिँ दामी देखेको थियो। कुरिनटारको भ्यू चाहिँ माथिबाट खतरा देखिरहेछ। पुग्यो, तर छिर्ने कहाँबाट हो?
सो गाइज, पुगेँ फाइनल्ली म चाहिँ। हुरु भइसकेको छ। नमस्ते। कि त उसबाट आइटोनिक्स। सागर, सागर महर्जन। So we are strolling around Manokamana area है, मन्दिर आइ नै सक्यो। गुड मर्निङ गाइज, अब चाहिँ हामी मन्दिर जान लाग्छौँ। यहाँ हुनुहुन्छ हाम्रो Keshav sir.
Hello.
Hello.
Good morning.
Morning morning. हामी अरू केटाहरूलाई पनि कुर्दैछौँ, को को जाने भन्दै थियो दुई तिनजना। आजको दिन चाहिँ मन्दिर जान्छ, त्यसपछि त हाम्रो बिजी नै छ है, अफिसियल के भन्ने अब प्रोग्राम। सो हामी निस्किसक्यौँ। यो चाहिँ माथिको केबल कार स्टेसन है। हामी चाहिँ हिजो बाइकबाटै आयौँ।
7 बजे बन्द हुन्छ फेरि, अनि छिटो गरेर जानु कि। यहाँ जुत्ताहरू राख्नु।
सो गाइज, हाम्रो मन्दिर दर्शन पनि सकियो। सो अब ब्याक टु होटल जान्छ होला। हाइक गइन्छ त हामी?
म त्यसमा दुईवटा थट आइरहेको छ।
डाउट।
डाउट छ। तैपनि let's try.
So यहाँबाट माथि चाहिँ गुफा छ भनेछ एउटा। सो हाइक जाने भनेको, तर चप्पल लगाएर आएछन्, त्यही भएर गाह्रो भयो। गाडी पाइन्छ अरे, सोधौँ यसो रेटहरू के कस्तो छ भने। एभ्रिथिङ मिल्यो भने जान्छौँ।
त्यही हो।
त्यही हो। सामान राख्नेवाला बोलेरो।
हामीलाई भैँसी भन्दै यार।
यहीँ आएको होला।
फाइनली पुग्यो गाइस। यस्तो
बाइकमा आउँदै
दामी,
कस्तो भयो?
एकदम रमाइलो थियो नि पछाडि।
हामी जति सेफहरू कोही जानु।
बक्रेश्वर मन्दिर आएको छौँ। नाम चाहिँ किन यस्तो राखेको खोइ, रिसर्च गर्नु पऱ्यो। हाम्रो महादेव दर्शन पनि सकियो। अब back to adventure drive, ride भन्ने कि ड्राइभ भन्ने,
केटाहरू चढिसक्यो यार।
हामी पुग्यो है। यस्तो गाडीमा गएर आइयो। ल ब्याक टु होटेल। अहिले चाहिँ ब्याक टु रुम आएको छौँ। एउटा सानो प्रोग्राम सकाएर आयौँ। सो अब हामी चाहिँ एउटा एकदम फेमस डेस्टिनेसन जाँदैछौँ। स्टे कनेक्टेड विथ अस है। अनि अहिले देखाउँछ है त हामी कहाँ जाँदैछौँ। गाइज आयो है। अब हामी बस चढेर बाह्रसिँगे जान्छौँ। बस चाहिँ उयो अगाडि गयो अरे। सो गाइज, अघि भनेको फेमस ठाउँ आइपुग्यो है त। फेमस ठाउँ बाह्रसिँगे आएको है हामी। सो हामी भर्खर बाह्रसिँगे फ्याक्ट्री भिजिट गरेर आयौँ। सो प्रोसेसहरू थाहा पायौँ, कसरी बन्दो रहेछ बियर, स्टेप्सहरू के के थियो भनेर। त्यस ठिकै थियो, त्यस्तो खासै रमाइलो त थिएन। जस एउटा हाई लेभलमा फ्याक्ट्री कसरी चल्दो रहेछ, बियरमा के के इन्ग्रिडियन्ट्स हुँदो रहेछ भनेर थाहा पाइयो है। ल अब हामी बारमा जाँदैछौँ। ब्याक टु रिजोर्ट आयौँ है। Just reach the resort from the Barahsinghe. अब केबल कार चढेर आयो।
सो आज चाहिँ डे 3 हाम्रो अफसाइड इभेन्ट पनि अफिसियली आज हिँड्नुहुन्छ। केशव र म चाहिँ हामी अझ एक्सटेन्ड गर्छ हाम्रो ट्रिप है। प्लान हुँदैछ, हामी गोर्खा जाने सोच्दैछौँ। Let's see कहाँ लान्छ हामीलाई बाटोले है। होपफुली रमाइलो हुनेछ। वेदर चाहिँ अलि च्यालेन्जिङ नै छ, पानी पर्ला जस्तो छ। So let's see. So अहिले चाहिँ हामी अब सबै प्याकअप गर्दैछौँ। सो अब हाम्रो 8 बजेको ब्रेकफास्ट छ। अहिले चाहिँ लगभग 7:45 भएको छ। We will have our breakfast, त्यसपछि चाहिँ we will heading back है त। Hello, so guys, it's around 11:30 AM। So हामी मनोकामना हिलक्रेस्ट रिजोर्टबाट निस्किँदैछौँ है। वेदर चाहिँ यस्तो छ, पानी परिरहेको छ, not so good. So अब बिस्तारै जानुपर्ने छ। We are on the way to Gorkha है। लगभग 11 किलोमिटर बाँकी छ अब। सो अहिले चाहिँ पानी अलिअलि रोकेको छ। वेदर is ठिकै छ अहिले। जस बाइक चलाउनलाई चाहिँ आनन्दै छ, रमाइलो भइरहेछ। गाइज, हामी पुग्यौँ गोर्खा, the historic city रे। ओ गाइज, अब हामी दरबार जाँदैछौँ है, गोर्खा दरबार। दरबार त आइयो है। यस्तो छ वेदर, पुरै ढुस्स। सो हामी चाहिँ माथि चाहिँ गइन्न होला, माथि जाँदैन, तलै झर्छ। So guys, it's time for our dal bhat time है। सो आइसकेको छ, लोकल घिउ ट्वाइँ गरिसकेको छ। होपफुल्ली मिठो हुन्छ जस्तो छ है हेर्दाखेरि, होइन केशवजी?
त्यही भने।
ल अब गम कि गम है त।
अब गम कि गम ल।
सो गाइज, अब हामी निस्किँदैछौँ है गोर्खाबाट। खानासाना पनि खाइयो, यसो म्युजियम सिजियम पनि घुमियो, अनि अब बिस्तारै लाग्छौँ। दरबार चाहिँ गएनौँ, अघि चाहिँ वेदर एकदम एकदम फगी थियो क्या, माथि पनि केही नदेख्ने, बाटो नै नदेख्ने थियो। हामी तल झर्दैछौँ। सो 4 बज्यो लगभग। सो अब कहाँ बस्छौँ आज अहिलेसम्म डिसाइड गरेको छैन, yet to be decided. So guys, अहिले त क्या मजा रमाइलो भइरहेको छ हामीलाई। सो वेदर पनि खुल्यो है, अघि त केही देखेको थिएन, धुम्म थियो। अहिले त मजाको वेदर देखेको छ, क्लियर छ, राइड गर्न नि मजा आइरहेछ। सो त्यहाँबाट अघि चाहिँ एक ठाउँबाट राम्रो भ्यू देखेको थियो गोर्खाको त्यो बजार। It was nice view. So अब खैरेनी आउनलाई अघि यहाँबाट आएको थियो हामी। सो अब खैरेनी आयो है। We will take a right from here. टक्क लगाएर सरी यहाँबाट राइट जान्छौँ। अब एउटा खतरा ठाउँ जाने भन्दै थियो नि त हामी, कता जाने कता जाने डिसाइड भएको थिएन। So now we are thinking of going to Manangkot. अब हामी दमौलीबाट जान्छौँ, दमौलीबाट अनि छुट्नुपर्ने छ क्यारे मनङकोटको लागि अर्कै बाटो लाग्नुपर्ने छ, दमौलीसम्म जान्छ अब। सो बाटो त यताको दामी छ होइन, भन्नै पर्दैन रहेछ। यो चाहिँ डुम्रे भयो है। सो यहाँबाट राइट गयो भने चाहिँ बेसी सहर गइन्छ and you can go to Manang, Tilicho, Annapurna circuit ट्रेकिङहरू सबै त्यहाँ बेसी सहरबाट सुरु हुन्छ है। अनि अल्सो मनास्लु ट्रेक पनि त्यतैबाट जान्छ। सो दमौलीको पुल आयो है, नयाँ पुल बन्दैछ यता। सो यहाँबाट चाहिँ लेफ्ट रहेछ है मनङकोट। Let's go. ढिला भयो, डुबिसकेको हामी ढिला भयो, घाम सनसेट भइसकेछ। बाटो त राम्रै रहेछ हौ, यतिको बाटो भएपछि त के चाहियो। We reach to Manangkot. अब हामी looking for a place to stay.
के लेखेको यहाँ? वेमा खतरा देखेको त यहाँबाट त। Welcome back. आज चाहिँ डे 4 यो ट्रिपको। सो अहिले चाहिँ हामी मनाङकोटमा छौँ। मनाङकोटको भाइरल भ्यू हेर्न आएको छौँ। लकले कतिको साथ दिने हो है। सो अहिले लगभग एराउन्ड 5:30 भएको छ। सो you can C अन्धकार नै छ। सो हामी चाहिँ माथि भ्यू पोइन्टतिर जाँदैछौँ, मनाङकोटको भ्यू पोइन्ट। सो केशव र म जाँदैछौँ। अनि let's see लकले कतिको साथ दिन्छ, वेदर कतिको क्लियर हुन्छ होइन। Let's test our luck. ल अब हामी जाँदैछौँ है त। भ्यू पोइन्टमा आएको छौँ। यस्तो छ है भ्यू चाहिँ। अहिले त खासै केही देखेको छैन, अँध्यारो न अँध्यारो। सो लगभग 7:30 हुन लागिसक्यो है, तर वेदर चाहिँ यस्तो छ, घाम आउने नामो निशान छैन। So the weather looks like this. माथि पनि बादल छ, तल पनि बादल छ। त्यसपछि अब ब्याक टु काठमाडौँ निस्किन्छौँ होला। धेरै बसेर फ्रुटफुल होला जस्तो त लागेन। So we also needs to return back to home आज, किनभने भोलिदेखि त अफिसै जानुपर्ने छ। Back to reality. ए हिजो त देखेको थिएन त नि। ए यहाँबाट त त्यस्तो नदेखिने अरे। Hello guys, we are here at 1080 meter Manangkot at the top of the cloud है त। Today is the last day of our trip. यो जर्नी चाहिँ रमाइलो भयो। मनोकामनामा पनि गइयो, अनि त्यसपछि गोर्खा गइयो, अनि गोर्खाबाट आएर यता मनाङकोटमा बसियो। केम टु मनाङकोट हिजो राति। अनि आज भ्यू हेर्न चाहिँ we woke up early and came here at the view point है। रमाइलो भयो। राम्रो बाटो, अफ रोड बाटो सबैमा हामीले एक्सपिरियन्स गऱ्यौँ ride. So overall the riding experience was good, रमाइलो भयो, हामी धेरै इन्जोय गऱ्यौँ। मनाङकोटमा चाहिँ एक्सपेक्टेड जस्तो भ्यू चाहिँ देखेन हामीले, बट अल्सो the क्लाउडको त्यो मुभमेन्ट चाहिँ क्याप्चर गर्न पायौँ, हेर्न पायौँ, रमाइलो छ। तपाईँहरू पनि यदि आउनु चाहनुहुन्छ भने आउँदा हुन्छ यता। हाम्रो ट्रिप चाहिँ आज यतै इन्ड गर्छौँ। We will be heading back to Kathmandu. आज जानुपर्ने छ back to home. So guys, अब हामी निस्किन छौँ। We finally trip सकियो आज। अहिले हामी मनाङकोटमा छौँ। सो अब लगभग 9 बज्यो। सो अब कति बजी पुगिन्छ थाहा छैन।